प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको एकपछि अर्को निर्णय र काम कारवाहीमाथि सर्वोच्च अदालतले अंकुश लगाएको छ। सरकारले संसद स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानून संशोधन गर्ने निर्णय गरेपछि विभिन्न सरोकारवालाहरू अदालतको ढोका ढकढक्याउन पुगेका छन्। अदालतले सरकारका कतिपय निर्णयहरूमा रोक लगाएपछि सरकारलाई झट्का लागेको छ। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। बालेन नेतृत्वको सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत कर्मचारी ट्रेड युनियन खारेजी प्रक्रिया अघि बढाएको थियो। वैशाख 20 गते जारी गरिएको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएसँगै ट्रेड युनियनका कार्यालय बन्द भएपछि सरकारको कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय कार्यसमितिले राष्ट्रपति कार्यालय शीतल निवास समेतलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतले जेठ 6 गते दुवै पक्षसँग छलफल गरेपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। कर्मचारी ट्रेड युनियन मात्र होइन, सरकारले गरेको सोभियो खारेजको निर्णय पनि सर्वोच्चले रोकेको छ। विद्यार्थी संगठनका नेताहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेपछि अदालतले विद्यार्थी संगठनहरू खारेज नगर्न सोमबार नै अल्पकालीन अन्तरिम आदेश दिएको हो। उनीहरूले सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्चले विपक्षीलाई लिखित जवाफ माग गर्दै जेठ 4 गते दुवै पक्षलाई बोलाएको छ। यता बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर नदी किनाराका सुकुम्बासी हटाउने काम आधाउधी गरिसकेको थियो, तर सरकारको उक्त निर्णय विरुद्ध सुकुम्बासी बस्तीका बासिन्दाहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। यसअघि पनि नयाँ सरकार गठन भएको 24 घण्टा पनि नपुग्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। पछि केही व्यवसायी लगायतलाई पनि विभिन्न आरोपमा पक्राउ गरेको थियो, तर उनीहरू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार नभएको भन्दै ओली, लेखक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, व्यवसायी शेखर गोल्छा, प्रदेश सांसद रेखा शर्मा, शङ्कर अग्रवाल लगायत छुटिसकेका छन्। बालेन नेतृत्वको सरकारले गरेको कतिपय निर्णयहरूमा अदालत बाधक बन्दा यसले कार्यपालिका र न्यायपालिका बीच टकरावको अवस्था ल्याएको छ। कतिपयले दुई तिहाई सरकारले गरेको काममा अदालत बाधक बन्न नहुने तर्क गरे पनि जोसुकै भए पनि कानून मिच्न नहुने कानूनका जानकारहरूको भनाइ छ। त्यसो त अदालतले विगतका सरकारले गरेका कतिपय निर्णयहरूमा पनि रोक लगाउने गर्थ्यो। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नै हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिका बीच टकरावको अवस्था सिर्जना हुने जानकारहरू बताउँछन्। तर अदालतले सधैँ कानून हेरेर आदेश दिने भएकाले सन्तुलनकै लागि शक्ति पृथकीकरणको सिद्धान्तको कल्पना गरिएको कानूनविदहरूको भनाइ छ।